अनि अस्ट्रेलिया छोडेर नेपाल जाम जाम जस्तो हुँदैन कहिले कहिले
टाइमको कुरामा चाहिँ के भन्छु भने तपाईँसँग इच्छा भयो भने नि टाइम चाहिँ म्यानेज हुँदो रहेछ।
है?
तपाईँको कपाल अफ $100 एक्स्ट्रा तिर्नुभयो भने तपाईँको एउटा राम्रो होलिडे बन्छ कि। म चाहिँ के आह्वान गर्छु भने अलिकति काम गर्न बुझेको मान्छे, जो चाहिँ समाजसेवा गर्छु भन्ने मान्छे चाहिँ एनआरएनलाई चाहिएको छ।
आज हाम्रो पोडकास्टमा हामीसँग हुनुहुन्छ मदन सुवेदीजी। मदनलाई चाहिँ मैले धेरै अगाडिबाट चिन्छु, त्यही भएर म चाहिँ मदन नै भन्छु है, भाइ नै भाइ नै हो के अरे मेरो होइन।
हो दाइ,
मदन के छ, के भइरहेछ?
मेरो एकदम ठिक छ दाइ, चलिरहेछ भनौँ।
ठिक छ है? है। अनि मदन केमा केमा इन्भल्भ छौ यार अहिले
म अहिले अब यतिखेर चाहिँ कम्युनिटी वर्कमा पनि इन्भल्भ छु र मेरो आफ्नो सानो बिजनेस पनि छ, त्यो बाहेक सानो पार्ट टाइम काम पनि छ।
है? हो
बच्चाहरू घरमा हेर्ने त त्यो त नर्मल कुरा भइहाल्यो।
है, ठिक छ। कम्पनी छ है मदनको आफ्नै
हजुर आफ्नै छ दाइ, Roaming Nepal tours and travels Australia.
है? Roaming Nepal tours and travels plus अनि अर्को पनि छ होइन?
Australia हजुर। अर्को नेपालमा छ, त्यो चाहिँ नेभिगेट आउटडोर।
ए नेभिगेट आउटडोर। अनि कम्युनिटीमा पनि इन्भल्भ छ होइन?
कम्युनिटीमा इन्भल्भ छु म अहिले। खासमा एनआरएनए भिक्टोरियाको जोइन्ट सेक्रेटरी छु र डोरेन मन्डा नेप्लिज कम्युनिटीको भाइस प्रेसिडेन्ट पनि छु।
ए ओके, चार चारतिर इन्भल्भ छ। अनि सुत्छ चाहिँ सुत्न चाहिँ कतिखेर सुत्छौ त फेरि?
होइन, सुत्न त अब सुत्न मिलाएर सुत्ने हो नि,
हो है, भनेपछि व्यस्त छ है जीवन। हामी नेपालमा गुन्जनगर होइन मदन?
त्यस्तै भइन्छ। हजुर हो दाइ,
कहाँनिर गुन्जनगरमा?
गुन्जनगर हाम्रो नयाँ बजार भन्ने सुन्नुभयो होला, हेलपोस्टभन्दा थोरै तल भयो।
ए ओके है। गुन्जनगरमा कहिलेसम्म थियौ तिमी त्यहाँ?
म 10 क्लास एसएलसी पास हुँदासम्म त्यहीँबाट गरेँ।
ए
अनि त्यो पछि पोखरा बसेँ। अनि सायद त्यतिखेर तपाईँको र मेरो पोखरामा भेट पनि भएको थियो हामी, होइन?
ओ राइट है, पोखरा ब्याक धेरै अगाडि होइन?
धेरै पहिलाको कुरा। तपाईँहरू होटल म्यानेजमेन्ट पढ्नुहुन्थ्यो, म चाहिँ पिएन क्याम्पसमा पढ्थेँ त्यतिखेर।
हो ए ओके है, पोखरा। त्यसपछि कहाँ +2, त्यो बेलामा त आइसी भन्थ्यो नि होइन?
त्यतिखेर +2 पनि थियो, तर मैले चाहिँ आइए पढेँ हो खासमा त्यतिखेर।
ए हो ए।
हजुर,
अनि पोखरा भ्याएपछि अनि
पोखरा भएपछि म काठमाडौँ आएँ, आरआर क्याम्पस पढ्न आएँ।
ए ओके, त्यहाँबाट चाहिँ ब्याचलर,
आरआर क्याम्पसमा ब्याचलर्स गरेँ अनि टियुबाट मास्टर्स गरेँ।
त्योबाट मास्टर्स होइन?
हजुर,
अनि अस्ट्रेलिया आउने चाहिँ कसरी जुर्यो त, कहिलेबाट जुर्यो खास? अथवा
यस्तो भयो दाइ, अब यो कस्तो थियो भने म चाहिँ सानैदेखि यो ट्राभल टुरिज्मतिर अलिकति इन्ट्रेस्ट भएको मान्छे है। अनि काठमाडौँ गइसकेपछि के अरे ठमेलमा हाम्रो रामचन्द्र दाई हुनुहुन्छ, यस हजुर पनि चिन्नुहुन्छ रामचन्द्र दाई।
हो चिन्छु मैले, हो राइट।
राम दाईसँग चाहिँ मेरो आफ्नो आफन्तै हुनुहुन्छ दाई, एकदम नजिकको होइन, ऋषि दाई अनि सुदर्शन भान्जा, हामी सबैजना त्यहाँ गइराखेपछि म पनि त्यहाँ जाने आउने चलिरहेको थियो।
हो
अनि त्यतिखेरै अब ट्राभल बिजनेसको लागि सुरु पनि गरेँ मैले त्यतिखेर।
त्यो बेलामा काठमाडौँमै?
काठमाडौँमै सुरु गरेँ, outdoor tours and travel भनेर सुरु गरेको थिएँ, ठमेलमा थियो।
ए okay, ए
अनि त्यो पछि धेरै साथीहरूसँग भेट भयो, तर त्यो भेट हुँदै गर्दाखेरिमा पनि सोसियल वर्क पनि सानैदेखि म गुन्जानगरदेखि नै अमर युवा क्लब भन्ने हजुरलाई थाहा पनि होला, अमर युवा क्लबदेखि नै सोसियल वर्कमा सानैदेखि एकदमै 9-10 वर्षदेखि नै हामी दौडिन्थ्यौँ कि क्लब भनेपछि कम्युनिटी वर्क गर्ने भनेपछि एकदम दौडिने सानैदेखि साथीहरूसँग।
ओ राइट। ए
अनि काठमाडौँ
त्यो बेलामा के भन, त्यो क्लबले चाहिँ के के गर्थ्यो?
त्यतिखेर क्लबले अब सांस्कृतिक कार्यक्रमहरू दसैँ तिहारमा त्यो पनि हुन्थ्यो, सरसफाइको कामहरू हुन्थ्यो, अनि वाचनालय थियो हाम्रो गुन्जनगर नयाँ बजार चोकमै वाचनालय थियो। वाचनालयमा हामी पत्रिका लिएर आएर त्यहाँ एभ्री डे होइन, कान्तिपुर त्यहाँ एभ्री डे आउँथ्यो कि, एभ्री डे कान्तिपुर आउँथ्यो त्यो वाचनालय, बिपी स्मृति वाचनालय थियो, त्यहाँ आउँथ्यो।
ए हो ए ए
हामी त्यहाँ सरसफाइ गर्थ्यौँ। दसैँमा दुर्गा स्थापना हुन्थ्यो, त्यहाँ वरिपरि के अरे जुन चौतारी छ नि, जुन चौतारीको वरिपरि सरसफाइ गरेर हामी रातभरि जागराम बसेर पालो पालो जागराम बस्ने।
ए ए ए
मूर्ति त अहिले पनि त्यहाँ दाईहरू केशव दाईहरूले गरिराख्नु भएको हुन्छ, अहिलेसम्म पनि छ त्यो।
ए ओके
त्यो 20औँ वर्ष पहिलाको, 20-30 वर्ष पहिलाको कुरा हो, हामी केटाकेटी हुँदादेखिको।
है। त्यही त, नाइस। त्यही त त्यो बेलामा इभन सारनगरमा पनि होइन त्यो क्लबहरू हुन्थ्यो।
हजुर, हेल्थ पोस्टमा पनि पृथ्वी युवा क्लब थियो, त्यहाँ पनि शारदा युवा क्लब।
अनि हो हाम्रो चाहिँ शारदा युवा क्लब थियो होइन सारनगरमा चाहिँ। अनि फुटबलहरू गर्ने, अनि स्पेसली भैलो होइन, भैलोमा चाहिँ देउसी भैलोमा चाहिँ म्यासिभै हुन्थ्यो नि त सांस्कृतिक।
देउसी भैलो कार्यक्रम हुन्थ्यो हजुर। फागुहरू, शिवरात्रिहरू, अलमोस्ट सबै कुरा चाडपर्वहरू मनाउने चलन थियो त्यतिखेर।
त्यही त, नाइस। भनेपछि अनि काठमाडौँमा इन्भल्भ भयो अनि त्यहाँबाट
काठमाडौँ आएँ दाइ। काठमाडौँ आइसकेपछि सुरुमा चाहिँ मैले अब अस्ट्रेलियाको लागि चाहिँ आइएल्टिएस पढ्न गएको थिएँ इन्टरफेसमा होइन।
ए अँ
अनि त्यो पछि अब एउटा हुन्छ नि त्यतिखेरको इन्फर्मेसन यताउता गर्दा होइन होइन आइएल्टिएस चाहिँ नदिए पनि विदेश जान मिल्छ, भइहाल्छ नि भन्ने हिसाबमा कुनै ठाउँमा पुगियो।
ए अँ
त्यहाँ पुगेर म क्यानाडाको लागि एप्लाई गरेँ।
अँ
अनि त्यही बिचमा मेरो एकजना साथीहरू चाहिँ उनीहरू चाहिँ फर्स्टचोटि नेपालबाट कोरियाको पनि गरेको थियो कि सामचोक युनिभर्सिटी भन्नेमा।
ए
अनि त्यतिखेर चाहिँ कोरियन ल्याङ्ग्वेज पनि मैले सिकेको थिएँ सँगसँगै, अब यता भएन भने यता हुन्छ भनेर। अनि त्यो गरिसकेपछि आखिरमा के भयो भने क्यानाडाको पनि रिफ्युज भयो। अनि कोरियाको चाहिँ त्यतिखेर के थियो भने नेपालमा द्वन्द्व भएको कारणले कोरियाको चाहिँ उनीहरूले खासमा भिजा दिएन कि।
ए ओके, द्वन्द्व ए त्यो बेलामा ऊ थियो होइन माओवादी, ओ राइट।
अनि माओवादीको द्वन्द्वको कारणले उनीहरूले भ्यालीभित्रको उसलाई मात्रै दियो। अनि पछि चाहिँ कतिजनाले चाहिँ फेरि रिएप्लाई गरेर नि गए। तर मेरो एकजना साथी विशाल थियो, उसले चाहिँ के भन्यो भने तिमी यदि पढ्ने भने चाहिँ नआऊ भनेर भन्यो उसले होइन, कोरिया पढ्ने भने नआऊ भने चाहिँ म आएन।
कोरिया चाहिँ ए
अनि मैले आफूले आफूलाई यस्तोसँग मोटिभेट, किनभने दुईवटा चिज एकैचोटि मेरो रिफ्युज भयो नि त, कोरियाको र क्यानाडाको एकैचोटि भयो एक दुई महिनाको अन्तरालमा।
अँ ए
त्यो पछि एकदम फ्रस्ट्रेसन त भइहाल्छ होइन। तर मैले आफूले आफूलाई यस्तोसँग मोडेँ कि मैले ब्याचलर रेगुलर क्लियर गरेँ। त्यो पछि मेरो सेकेन्ड थर्ड इयरमा राम्रो नम्बर आएको थियो ब्याचलरमा नि मैले।
ए
अनि त्यतिखेर चाहिँ अनि गरेँ मैले आफूले आफूलाई त्यतिखेर मोडेर गरेँ।
ए
अनि मास्टर्स गरेँ। मास्टर्स गर्दाखेरिमा चाहिँ के थियो भने हाम्रो हजुरको टियुमा जोग्राफी डिपार्टमेन्ट, मैले जोग्राफीमा मास्टर्स गरेको।
ए
जोग्राफी डिपार्टमेन्टसँग चाहिँ बर्गेन युनिभर्सिटीको चाहिँ काइन्ड अफ एफिलिएसन हुन्छ नि, हामी चाहिँ त्यहाँ जोग्राफी, बर्गेन भनेको नर्वेको हजुर, त्यहाँनिर चाहिँ एमफिल गर्न चाहिँ जान्थ्यो कि जो हुन्छ नि दुईजना तिनजनासम्म एभ्री इयर त्यो युनिभर्सिटीले स्कलरसिप दिन्थ्यो।
बर्गन भनेको यहीँको कि कहाँ? ए नर्वेको, ओके। ए
अनि त्यस्तो थियो। अनि त्यसमा चाहिँ अब त्यसमा जान्छु भनेर मैले अब मेहनत पनि गरेको थिएँ, सँगसँगै म कम्युनिटी वर्कमा पनि थिएँ होइन।
ए
अनि त्यो भयो। अनि त्यो पछि अब आइएल्ट्स त दिनु पऱ्यो। आइएल्ट्स दिनु मलाई एकजना चिनेको हाम्रो दाइको the next भन्ने सुन्नुभयो होला, धेरै पपुलरै थियो, अहिले पनि पपुलरै छ।
अँ
अनि दाइकोमा गइसकेपछि अनि दाइले चाहिँ आइएल्ट्स दिए, आइएल्ट्समा आयो नम्बर होइन। आइसकेपछि मैले नर्वेमा पनि पठाएँ, किनभने त्यहाँ आइएल्ट्स कम्पलसरी दिनु पर्थ्यो। अनि त्यहाँ पठाएँ। अनि यतातिर पनि अनि अस्ट्रेलिया त्यतिखेर एकदम ऊ थियो, म अस्ट्रेलिया आउने भनेर चाहिँ खास आइएल्ट्स पढेको थिइनँ त्यतिखेर।
यो कुन इयरको कुरा हो?
यो चाहिँ 2012को
12 है? अँ
12को कुरा हो। अनि त्यो पछि के भयो कि अब दाइले के भन्नुभयो, अब त्यो तपाईँको डकुमेन्ट छ भने दिन्न भन्नुभयो।
ए
अनि मैले मेरो एकाडेमिक डकुमेन्ट्स दिएँ। अनि के अरे एकाडेमिक दिइसकेपछि अनि अफर लेटर आयो।
अँ
अनि अफर लेटर आएपछि अनि दाइले फेरि के भन्नुभयो, प्रोपर्टी भ्यालुएसन गर्न सक्नुहुन्छ भन्नुभयो। बुवा घरमा हुनुहुन्थ्यो, अनि बुवा प्रोपर्टी भ्यालुएसन गरिदिनु भने, म काठमाडौँ नै थिएँ, अनि बुवाले गरिदिनु भयो। अनि त्यो पछि लास्टमा ब्याङ्क ब्यालेन्सहरू थियो। अनि मेरो यता ससुराली आमाकोसँग चाहिँ अलिकति पैसा थियो त्यतिखेर। अनि त्यो चाहिँ के अरे ब्याङ्क ब्यालेन्सलाई नि गाह्रो परेन होइन, तपाईँको चाहिँ के अरे स्टेटमेन्ट निकालेर मैले बुझाइदिएँ। अनि त्यो पछि भिजा आयो कि
ए
भिजा आयो, म अस्ट्रेलिया आएँ।
है,
अब ख्याल ख्यालमै आए जस्तो भयो होइन।
त्यही त, कोरिया नर्वे, कोरिया कोरिया
होइन, कोरिया, नर्वेको लागि एप्लाई गरेँ। अनि म यहाँ आएँ, अब आउनु पऱ्यो किनभने त्यतिखेर त नआयो भने त फेरि अस्ट्रेलिया भिजा लगाएपछि नआउने भन्ने त कुरा भएन नि। अनि आइसकेपछि म एक महिना आएपछि उताबाट स्कलरसिप पनि आयो, नर्वेको स्कलरसिप आयो एमफिलको होइन।
ए
अनि एकदमै चुक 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 भयो, किनभने जे चिजको लागि मैले होइन आइएदेखि आइए बिए एमएसम्म पढेँ नि त, त्यही चिज पाउँछु, त्यहाँ जान्छु म भनेर।
हो
त्यही चिज चाहिँ के भयो भने यहाँ आइसकेपछि जाउँ कि जाउँ कि भएको थियो। तर कस्तो भने भर्खरै आइएको थियो, एक दुई महिना नै भएको छैन, सेटल पनि केही नभएको, इन्फर्मेसन पनि त्यति धेरै नहुने के त्यतिखेर त होइन, कोसँग जाने के गर्ने थाहा भएन।
त्यही त,
अनि पछि त्यसलाई चाहिँ मलाई एकदमै एकदमै ऊ भएको थियो त्यतिखेर चाहिँ।
फर्क्यो फर्क्यो भएन त्यो। कुन के पढ्न आएको थियो त्यो बेलामा तिमी यहाँ?
म यहाँ फिजिकल जोग्राफी
ए भने जियोग्राफी ब्याकग्राउन्डै भयो क्या होइन?
नै, तर फिजिकल जोग्राफी नै पढ्न आएको थिएँ। अनि पछि अब त्यो युनिभर्सिटीलाई इमेल लेख्नु पऱ्यो कि सरी I can't कम भनेर। त्यो चाहिँ साह्रै पीडादायी भएको थियो, धेरै समयसम्म लाग्यो कि त्यो बिर्सिनलाई के अझै नि ओहो म गएको भए यतिखेर पिएचडी गर्थेँ भन्ने लागिरहेको छ अझै पनि।
है है, ठिक छ। तिमी पहिल्यैबाट मेलबर्न होइन, अस्ट्रेलिया?
म सिडनी थिएँ त पहिला, म सिडनी थिएँ।
ए पहिला सिडनी है।
मैले युनिभर्सिटी अफ वोलङ्गन पढेँ हो, सिडनीबाट आउनु जाने गरिन्थ्यो।
ए ओके। ए सिडनीबाट बोलाउनु कति, 2 घन्टा होइन त्यो?
हजुर, 2 hours travel time लाग्थ्यो, जान 2 आवर्स, आउन 2 आवर्स।
2 hours ट्राभल। त्यही त। अनि मेलबर्न चाहिँ कहिले मुभ भयो त? केले मुभ गरायो त मेलबर्नतिर?
मेलबर्न चाहिँ 2019को डिसेम्बर 15मा मुभ भएको
19 भनेपछि त 7 वर्ष होइन, अलमोस्ट 7 इयर्स अब।
हो। 7 वर्ष हुन्छ डिसेम्बरमा। अब मेलबर्न चाहिँ के हो भने सिडनी चाहिँ अलिक महँगो पनि थियो होइन। अब घरहरू किन पिआर आइसकेपछि अब सबैजना घर किन्छ नि त, अलिअलि सेभिङ पनि थियो, किनभने पढाउँदा दुवैजनाले काम गर्दा अरू त्यस्तो खर्च थिएन।
ए अँ
अनि घरको प्राइसहरू हेर्दाखेरिमा चाहिँ उतातिर अलिकति महँगो महँगो 8-9 लाखभन्दा मुनिमा घर आउँदैन थियो। तर अब आफूसँग यसो हेर्दाखेरि अब जहाँ बसे पनि अस्ट्रेलियामा जहाँ बसे पनि आखिर कमाइ त उस्तै उस्तै हुने हो। अनि त्यत्रो धेरैमा के अरे पैसा तिरेर घर किनेर अनि मोर्गेज मात्रै धेरै टाउकोमा लिएर बरु स्ट्रेस हुनुभन्दा बरु ठिकै खालको आफ्नो पैसाले आउने टाइपको हुन्छ नि, आफूले यति भयो भने चाहिँ म्यानेज गर्न सकिन्छ भन्ने हिसाबले अनि यहाँ आएँ। मलाई यहाँको चाहिँ खासमा यहाँ आएको थिएँ एक दुई ठाउँमा म हेर्न नि गएँ, तर यहाँ मन्डामा चाहिँ एकदम रमाइलो लाग्यो कि कस्तो भने त्यस्तो सानो सानो पाहाडहरू, अलि हरियाली होइन, कस्तो भने उतातिरकै याद आउने कि नेपालतिरकै जस्तो याद आउने।
हो, नेपालतिरकै अलिकति होइन?
अनि तपाईँको अलिकति चाहिँ नि क्षितिजमा हेर्नुभयो भने चाहिँ त्यहाँनिर चाहिँ के देखिन्छ भने पाहाडहरू पनि देखिन्छ अग्लो अग्लो, जो चाहिँ जहाँ स्नोई माउन्टेन्सहरूको जस्तो उता छ नि यो यारा रेन्जेसहरू कुन कुन, अनि किङ लेकहरू, यो चाहिँ अब राम्रो देखिन्छ कि राम्रो देखिन्छ दाइ, राम्रो देखिन्छ।
हो नि है, यतातिर। अँ राइट, त्यहाँ देखिन्छ है त्यताबाट मन्डाबाट। ए ओके।
अनि हरियाली पनि छ। अनि यसो हेरेको अब राम्रो लाग्यो। अनि मलाई चाहिँ अनि
त्यो बेलामा I think अलि नेपालीहरू पनि त्यो एरियातिर होइन अलिकति घर किनेर जाने हो कि त्यस्तो थियो है कि त्यो बेलाको अलिकति
प्रोसेस होइन, अब अहिले जस्तो त हुने कुरा भएन, अहिले त अब एभ्री डे एभ्री डे बढ्दैछ होइन, तर त्यतिखेर पनि राम्रै उपस्थिति थियो।
नेपालीहरूको है।
हजुर राम्रै थियो।
अनि अहिले डोर्नी मन्डा नेप्लिज कम्युनिटीको भिपी होइन, भिपी कसरी इन्भल्भ हुन मन लाग्यो त त्यहाँ?
हजुर हो।
हुन त अब त्यो पहिला नेपालमै
होइन, यस्तो हुँदा यो चाहिँ कस्तो हो भने एउटा नसा हो कि सोसल वर्क भनेको होइन। चुरोट पिउने मान्छेलाई चुरोट भएन भने तलतल हुन्छ भन्छ नि होइन, रक्सी पिउने मान्छेलाई रक्सी भएन भने तलतल हुन्छ भने जस्तो समाजसेवा चाहिँ यो कम्युनिटी वर्क भनौँ न, यहाँ चाहिँ धेरै कम्युनिटी वर्क भनेरै पपुलर छ। यो कुरा चाहिँ तपाईँको लत हो कि, लत लाग्छ कि कम्युनिटीमा जाउँ, काम गरौँ।
है टाइम चाहिँ जे होस्
टाइम चाहिँ, टाइमको कुरामा चाहिँ के भन्छु भने तपाईँसँग इच्छा भयो भने नि टाइम चाहिँ म्यानेज हुँदो रहेछ।
है हो नि।
होइन, म यहीँ आइसकेपछि सुरुको तपाईँको 2020को जनवरी फेब्रुअरीमा कहिले चाहिँ एजिएम भएको थियो डोरेन मन्डाको, अनि म पनि गएको थिएँ त्यहाँ।
ए
त्यहाँ गएर मैले आफै चाहिँ म मेम्बरमा जान्छु भनेर मैले आफै भने, मलाई कसैले, किन म धेरै मान्छे चिन्दा पनि चिन्दैन थिएँ, गोपालजीहरूसँग चिनजान थियो, उहाँ प्रेसिडेन्ट हुनुहुन्थ्यो त्यतिखेर, गोपाल काफ्लेजी हजुर।
ए गोपाल, ए हो, ए ओके
अनि म त्यहाँ त्यो साल चाहिँ मेम्बर, त्यो टर्म चाहिँ मेम्बरमा बसेँ। अनि नेक्स्टचोटि चाहिँ ट्रेजरर भएर काम गरेँ 2 वर्ष। अनि अहिले चाहिँ अब भाइस प्रेसिडेन्ट भएर काम गरिरहेको छु।
हो है। एनआरएनए भिक्टोरियामा पनि होइन जोइन्ट सेक्रेटरी, joint
हजुर हो, एनआरएनएमा जोइन्ट सेक्रेटरी हो।
भिक्टोरिया जोइन्ट एनआरएनए कसरी कनेक्ट भयो त त्यहाँ भन्नाले?
हजुर। अनि यस्तो छ, अब कम्युनिटी वाइज कम्युनिटी काम गरिसकेपछि त अब एउटा कम्युनिटी अर्को कम्युनिटी त इन्टर रिलेसन हुन्छ नि त। जस्तो चाहिँ अब डोरेन मन्डा, किनभने एनआरएनए भनेको त सबैजनाको हो नि त है, डोरेन मन्डा।
एनआरएनएले अहिले एनआरएनए भिक्टोरिया जस्तै मैले अस्ति मेरो लास्ट पोडकास्टमा पनि यही कुरा भएको थियो क्या होइन, जस्तै आउटसाइडर, अब म पनि कम्युनिटीमा छु होइन, बाहिर जुन आउटसाइडरहरू छ नि, आउटसाइडरहरू जसले चाहिँ एनआरएनएलाई चाहिँ अलिकति डिफ्रेन्ट, अलिक फरक नै संस्था हो, यो चाहिँ अलिकति गफ हान्ने संस्था हो अथवा पोलिटिकल संस्था हो भन्छ नि होइन, तिनीहरूले चाहिँ अलिकति खै हामीलाई रिच आउट भएन भने जस्तो मैले यो एकजनाबाट मात्रै होइन कि धेरैजनाबाट।
हजुर हजुर।
अनि एनआरएनए भिक्टोरियाले अहिले चाहिँ खास के के गरिरहेछ कम्युनिटीको लागि भनेर अथवा प्रोग्रामहरू के के छ अहिले?
एनआरएनए भनेको विशुद्ध रूपमा हेर्ने भने हाम्रै कम्युनिटीको लागि, नेपाली कम्युनिटीको लागि, वेलफेयरको लागि बनेको संस्था हो। किन हामीलाई पर्ने हरेक किसिमको अप्ठ्यारोमा अब साथ दिने संस्था हो।
होइन। तपाईँले बुझेको पनि त्यही होला, मैले बुझेको पनि त्यही हो।
हो,
हाम्रो कला संस्कृति अब त्यसलाई सम्वर्धन गर्दै लाने, हाम्रो बच्चाहरूलाई चाहिँ यहाँदेखि नेपालसँग अथवा नेपाली हाम्रो कल्चरसँग चाहिँ जोडाउने एउटा अभियानको लागि चाहिँ एनआरएनए स्थापना भएको हो होइन। कतिपय कुरा कस्तो हुन्छ भने तपाईँको अब तपाईँले भनेको कुराहरू पनि कतिपय हिसाबमा ठिकै छ जस्तो लाग्छ। कति ठाउँमा चाहिँ एनआरएनले जति गर्नुपर्ने हो त्यति नगरेको पनि देखिन्छ। म आफै भएर पनि म भन्छु होइन, पुग्ने ठाउँमा पुगेको पनि छैन। तर विभिन्न लिडरसिपहरू आउँदा जाँदै गर्दाखेरिमा फरक चाहिँ पर्छ। तर एनआरएनले केही गरेन भनेर चाहिँ म चाहिँ भन्दिनँ, किनभने हामी गरिरहेको हुन्छन् कति मान्छेहरू होइन। अब ड्रग्सको कुराहरूमा चाहिँ त्यो मान्छेहरू फसिरहेको हुन्छ, केसहरू अनेक परिरहेको हुन्छ, त्यो मिडियामा कतिपय नआएको कुरा पनि ब्याकअपमा भइरहेको हुन्छ कि भइरहेको हुन्छ।
यो पछाडि बिहाइन्ड the scene भइरहेको हुन्छ होइन।
हामी एभ्री टाइम हामी कतिलाई चाहिँ होटेलमा राखेर होइन गर्ने, गोफन्डहरू क्रिएट गरेर मान्छेलाई सपोर्ट गर्ने। अब बाढी पहिरो नेपालमा आएको छ भने बाढी पहिरोलाई देखि होइन, भूकम्प आउँदादेखि अब यहीँ पनि तपाईँको चाहिँ अब कसरी गर्न होइन, बच्चाहरू जस्तो कतिको भिसा सकिएर चाहिँ इलिगल भएर बसेको हुन्छ, कति ड्रग्समा चाहिँ दुर्व्यसनीमा लागेर बसेको हुन्छ, धेरैवटा हुन्छ पछाडि कुराहरू होइन, त्यो कुराहरू हुन्छ। तर म चाहिँ के भन्छु भने एनआरएनएलाई गाली गर्नुभन्दा होइन, हो गाली गऱ्यो भने अब म अहिले एज अ जोइन्ट सेक्रेटरी भिक्टोरियाको हुँदै गर्दा I'm very responsible होइन, म रेस्पोन्सिबल छु, मैले गाली खान पनि तयार छु केही नगरेको भए। तर यो भन्दै गर्दा चाहिँ म चाहिँ के आह्वान गर्छु भने अलिकति काम गर्न बुझेको मान्छे जो चाहिँ समाजसेवा गर्छु भन्ने मान्छे चाहिँ एनआरएनलाई चाहिएको छ भन्नु नि हो। तपाईँले भन्छ जस्तो कि एनआरएनए पोलिटिक्स गर्छ होइन, त्यो कति ठाउँमा होला, तर सबै मान्छे त्यस्तो चाहिँ म देख्दिनँ होइन। हामीसँग के हुन्छ भने यो कम्युनिटीमा मैले हजुरलाई अलिकति एक्सप्लेन गर्न चाहेँ। कम्युनिटी काम गर्दाखेरिमा चाहिँ मेरो आफ्नो एक्सपिरियन्समा म चाहिँ 8-9 वर्षको बच्चादेखि अहिलेसम्म होइन म कम्युनिटीमा निरन्तर रूपमा लागिरहेको छु होइन, गरिरहेको छु मैले। होला अब कति कन्ट्रिब्युट गर्न सकियो सकिएन त्यो आफ्नो ठाउँमा छ, तर प्रयास जारी छ। र मैले चाहिँ कहिल्यै पनि के अरे मेरो आफ्नो व्यक्तिगत इच्छा आकाङ्क्षा राखेर मैले कहिले पनि समाजसेवा गरिनँ र म गर्दिनँ पनि होइन। कसैले अहिलेसम्म त यसले मैले कुनै व्यक्तिगत फाइदा दिएन। तर त्यो भन्दै गर्दा मान्छे के देखिन्छ भने धेरै थरी मान्छे आउँदो रहेछ नि कम्युनिटीमा। कसैलाई चाहिँ नामको लागि आउँछन् कम्युनिटी गर्न, कसैलाई चाहिँ म चिनिन्छु यहाँ आएपछि मेरो व्यापार बिजनेस बढ्छ भनेर आउँछन् होइन। कोही चाहिँ रियल म कम्युनिटी काम गर्छु, मेरो कल्चर मेरो चाहिँ के अरे ऊ मैले चाहिँ प्रवर्धन गर्नुपर्छ यो देशमा, हामीले हामीलाई चिनाउनुपर्छ भनेर आउने मान्छे पनि छन्।
त्यो चाहिँ अलिकति
रियल रूपमा कम्युनिटी वर्क गर्ने र चाहिँ कुनै कुनै स्वार्थ राखेर कम्युनिटी गर्न आउने हुन्छ कि त्यो बदनामी चाहिँ कसले गरिदिन्छ भने उसले त्यहाँबाट फाइदा लिइदिन्छ अनि अरूलाई दोष लगाउँदै हिँड्छ होइन। त्यस्तो जमात पनि राम्रै छ एकदमै।
है।
एनआरएनए बदनाम हुनुको कारण त्यही हो।
अहिले होइन, ल मैले यही प्लेटफर्मबाट मैले सोध्न चाहेँ होइन, जस्तै एनआरएनए अहिले भनौँ न भिक्टोरियामा होइन, भिक्टोरियामा यदि कसैलाई गाह्रो पऱ्यो भने कहाँ कसलाई एनआरएन भन्नाले के फेसबुक पेजलाई मेसेज गर्ने हो कि अथवा के छ?
होइन, एनआरएनको त एनआरएनए नेसनलको त हटलाइनै छ नि, त्यहाँ पनि कुरा गर्न मिल्छ।
ए हो, हटलाइन छ होइन, ओके, त्यो म उसमा पनि राखिदिन्छु यहाँ होइन, यो तल लिङ्क पनि राखिदिन्छु।
हजुर, त्यसमा हुन्छ। अब पर्सनली चाहिँ तपाईँको चाहिँ एनआरएनए कोअर्डिनेटरलाई अथवा एनआरएनए चाहिँ अब एनआरएनएको पदाधिकारीहरूलाई जसलाई गर्दा पनि रिच गर्न सकिन्छ कुनै न कुनै हिसाबमा।
त्यो हटलाइन भनेपछि त्यो ए हो, त्यो लिस्ट चाहिँ त्यो पोजिसनको लिस्टहरू चाहिँ उसमा हुन्छ एनआरएनए भिक्टोरियाको छुट्टै फेसबुक पेज छ कि के छ खास?
एनआरएनए भिक्टोरियाको छुट्टै फेसबुक पेज पनि छ र तपाईँ एनआरएनए अस्ट्रेलियाको चाहिँ वेबसाइटमा जानुभयो भने त्यहाँ तपाईँको डिटेल्स पनि हुन्छ, को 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 छ, कुन पोस्टमा को छ भनेर हुन्छ त्यहाँ।
सबै मान्छेहरूको डिटेल्स भयो होइन? ए हो, भनेपछि तिनीहरूलाई सिम्पली कल गर्दा भयो होइन?
हजुर,
केही जस्तो कस्तो कस्तो के इस्युहरूमा चाहिँ फोन गरे हुन्छ त एनआरएनएलाई?
कल गर्दा हुन्छ।
के छ अहिलेसम्म बढी कम्युनिटीले होइन रिच आउट गर्न खोजेको त्यस्तो कजहरू चाहिँ के के छ त्यस्तो बढी चाहिँ
होइन, अब तपाईँको चाहिँ कस्तो हुन्छ भने अब व्यक्तिगत भन्दा पनि होइन, अब व्यक्तिगत त अब कस्तो खालको व्यक्तिगत, जस्तो कोही ड्रग्समा फस्यो होइन, ड्रग्समा फस्यो, उसले चाहिँ अब उसको भिजा छैन, अब काम छैन, के छैन, यस्तो कुराहरू छ भने अब हामी अब त्यसमा चाहिँ कहाँसम्म के गर्ने हो, अब डिपोर्ट गर्ने अवस्था हुन्छ।
त्यस्तोहरू है, ड्रग्स
अब इलिगल्ली त यहाँ बस्न त गाह्रै हुन्छ होइन, स्टुडेन्ट छ भने। अब त्यस्तो कुराहरूलाई चाहिँ अब एनआरएनले गरिदिन सक्ने भयो।
भनेपछि त्यस्तो लिगल इस्युहरूलाई फेसिलिटेट
लिगल इस्युहरूलाई चाहिँ अब हामीले फेसिलिटेसन गरिदिन सक्छौँ, एउटा गाइडेन्स गर्न सकिन्छ।
हो है, अथवा कुनै पनि
त्यो कम्प्लिटली हामीले सल्भ गर्ने, किनभने कतिपय कुराहरू त हामीले सल्भ एनआरएनले सल्भ गर्न नसक्ने नि कुरा हुन्छ नि त, होइन? लिगल पाटोहरू हुन्छ नि त, त्यो होइन।
हो।
तर हामीले कुनै सक्ने त्यहाँ कहाँसम्म मिल्छ त्यसमा चाहिँ एनआरएनले हेल्प गर्छ।
टुरिज्म भनेपछि कस्तो अहिले रोमिङ नेपाल अस्ट्रेलिया भन्यो होइन, रोमिङ नेपाल अस्ट्रेलियाको पनि मेलबर्नको हो कि एन्टायर अस्ट्रेलियाभरिकै हेर्छ होइन कि के छ?
यो अस्ट्रेलिया भनेपछि अस्ट्रेलियाभरिकै हो, तर अहिले चाहिँ के हुन्छ भन्दा यो ट्राभल अब हामी चाहिँ वर्ल्ड वाइड हो।
रोमिङ नेपाल ए ओके, भनेपछि
हजुर, हामीले अब जस्तो टिकेटिङको हिसाब गर्नुहुन्छ भने वर्ल्ड वाइड जहाँ पनि टिकट गर्न सकिन्छ, होइन? त्यसमा प्रब्लम भएन। जस्तो हामीले अहिले टुर प्याकेजहरू पनि गर्छौँ। जस्तै टुर प्याकेज भनेको जस्तो हाम्रो फोकस चाहिँ टुर प्याकेज जहाँको पनि हुन्छ, तर हाम्रो फोकस चाहिँ के छ भने प्रायः हामी घर जान्छौँ, होइन? घर भनेको नेपालै भन्छौँ नि त हामी, होइन?
हो नेपाल नेपाल
घर जाँदै गर्दाखेरिमा के हुन्छ भने एउटा आइडिया, तपाईँले चाहिँ अब यहाँबाट सिङ्गापुर यतिकै जानु पऱ्यो भने सिङ्गापुर जाऊ आऊ टिकट खर्च भयो सबै भयो, होइन? तपाईँको कपाल अफ $100 एक्स्ट्रा तिर्नुभयो भने तपाईँको एउटा राम्रो होलिडे बन्छ कि, होइन? 3-4 दिन तपाईँ 3 दिन 4 दिनको चाहिँ प्याकेज बनाएर जानुभयो भने राम्रो होलिडे बन्छ। त्यसमा हामी हेल्प गर्न सक्छौँ।
भनेपछि नेपाल जाँदै गर्दा बिचमा ट्रान्जिटलाई चाहिँ
जस्तो सिङ्गापुर भयो, होइन, दुबई भयो, तपाईँको थाइल्यान्ड भयो,
त्यो ट्रान्जिटमा अझ 2-3 दिन एक्स्ट्रा लम्ब्याएर।
लम्ब्याएर, अनि मलेसिया भयो, हङकङ भयो, जहाँ पनि अब हामी त्यो कन्ट्रीहरूमा चाहिँ हामी भिजादेखि अब टिकटदेखि होटेलसम्म सबै हामी प्याकेजमा दिन सक्छौँ।
ए हो हो है, ए ओके। अहिले मलाई एकदम मलाई यो खास जान्न मन लागेको पनि हो होइन मदन, अहिले जस्तै नेपालीहरू होइन, अब नेपालीहरूको जनसङ्ख्या त अस्ट्रेलियामा एकदमै धेरै भइरहेछ नि त होइन, अब टप 5 कन्ट्रिजमै पर्दो रहेछ अलि अगाडिसम्म नेपाल होइन, यो इन्टरनेसनल स्टुडेन्ट इम्पोर्ट गर्ने कन्टेक्स्टमा।
हो,
अब त्यो हेर्दाखेरि चाहिँ अहिले नेपालीहरू जो नेपाल जान्छन् नि होइन, के छ टिकट मात्रै लिएर जाने हो कि अथवा टुर, जस्तै फर इक्जाम्पल ल चितवनमा पनि होइन त बाराई, मलाई बाराईमा गएर बस्न मन लाग्यो भनेर त्यस्तो प्याकेजको पनि इन्क्वायरीहरू हुन्छ कि अथवा के छ अहिले बढी चाहिँ क्या लाइक
हजुर, यस्तो छ दाइ, यसमा चाहिँ कस्तो छ भने योभन्दा पहिला ट्रान्जिटलाई नै प्याकेज बनाएर जाने पनि चलन एकदम कम थियो, एकदम अलिकति पहिला 1-2 वर्ष अगाडिसम्म पनि एकदम धेरै हुँदैन थियो भने अहिले चाहिँ अब यही कुरा पपुलर छ है।
पहिला चाहिँ ट्रान्जिटलाई नाइस है त्यो पनि
ट्रान्जिटलाई चाहिँ युटिलाइज गरौँ, होइन, बच्चाहरू पनि खुसी हुने, अब राम्रै ट्रान्जिट छ। जस्तो थाइल्यान्ड घुम्नलाई, तपाईँ सिङ्गापुर घुम्नलाई, अरू घुम्नलाई, होइन, वरिपरि चाइना घुम्नलाई, भियतनाम घुम्नलाई केही छैन, त्यहाँबाट मिल्छ नि त, त्यही बाटोमा पर्ने भएको भएर त्यो चाहिँ अलिकति पपुलर भइरहेको छ अहिले।
हो।
भने तपाईँको नेपालको केसमा भन्नुभयो भने के छ भने हामी नेपाली नेपाली भाषा बोल्न जान्ने क्यार्ने सबै भएको भएर यस्तो कुराहरू चाहिँ अलिकति छैन है। तपाईँको चाहिँ के हुन्छ भने यहाँबाट चाहिँ नेपालीले नेपालमै होटेल बुक गरेर प्याकेजहरू गर्न सोध्न चाहिँ सोध्नुहुन्छ धेरैले, तर के छ भने जस्तो अब ट्रेकिङ जानु मन लाग्यो हजुरलाई, ट्रेकिङ जानु मन लाग्यो भने चाहिँ अब हजुरलाई अब टिम्स पनि बनाउनु पर्दैन, केही पनि बनाउनु पर्दैन। यदि चाहियो भने तपाईँलाई एउटा गाइड हो, तपाईँको चाहिँ के अरे पोर्टर हो, तपाईँ भाषा बोल्न सक्नुहुन्छ। त्यो भइसकेपछि चाहिँ त्यो खासै जरुरी पनि छैन, होइन? तपाईँ त त्यतिकै पैसा त तिर्नुहुन्न नि त गाइडको लागि, यसको लागि, त्यसको लागि भनेर। त हामीलाई चाहिँ त्यो त्यस्तो धेरै ऊ पनि छैन कि। अब जस्तो प्याकेजै बनाएर घुम्छु भन्यो भने त पाइयो।
पछि खासै अहिले प्रिटी मच नेपालीहरूले चाहिँ जुन ट्राभल होइन, ट्राभल कम्पनीहरू युज गर्ने भनेको विशुद्ध सडक अहिले ट्रान्जिटको चाहिँ ट्रेन्ड अलिकति ट्रान्जिटलाई होलिडे बनाउने एउटा ट्रेन्ड चाहिँ बढेको, अनि प्लस सिम्पल टिकटिङ मात्रै हो नि होइन।
अहिलेको हजुर सिम्पल टिकेटिङ हो।
त्यहाँ गएर जस्तै हुन्छ नि बेस क्याम्प जान्छु यहीँबाट, त्यस्तो इन्क्वायरीहरू आउँदैन अहिले?
नेपालीहरूको त कमै आउँछ, तर कहिले कहिले सोध्नुहुन्छ कसरी जाने के गर्ने भन्यो भने चाहिँ we can organise, जस्तो चाहिँ हामीले चाहिँ अब पोर्टरहरू यताउति त्यस्तो चाहिँ गरिदिन सक्छौँ, त्यसको लागि चाहिँ गर्न सकिन्छ, होइन?
कमै आउँछ। ए हो, ओके।
अब
तर प्रिटी मच नेपालीहरू चाहिँ अब आफै पनि त्यहाँ गएर आफै सबै बन्दोबस्त गर्न मिल्ने।
आफै चिन्जानुहुन्छ अलमोस्ट सबै।
ओके ओके। यहीँ बस्ने अजीहरूको चाहिँ आउँछ त्यस्तो इन्क्वायरीहरू जुन हुन्छ नि?
अब फ्रम रोमिङ नेपालको हिसाबमा चाहिँ आएको छैन, होइन, खासै त्यस्तो धेरै। तर अब नेभिगेट आउटडोरबाट हामीले गर्दाखेरिमा चाहिँ दुई चारवटा ट्रिपहरू चाहिँ हामीले गरेको छौँ अस्ट्रेलियाको पनि।
ए ओके। अनि जस्तै रोमिङ नेपाल प्लस कसरी फरक भयो त यो दुईवटा कम्पनी, के के गर्छ खास?
यस्तो छ, अब रोमिङ नेपाल भनेको अब हामी यो पछि फर्मेसन भएको हो, होइन? अब यो 2 वर्ष हामी रोमिङ नेपाल भनेको 2 वर्ष हुन्छ यो नोभेम्बरमा हामीले यहाँ इस्टाब्लिस गरेको। नेभिगेट आउटडोर चाहिँ 2018मा मेरो अर्को साथी हुनुहुन्छ, दाई हुनुहुन्छ मेरो एकदम होइन, चुडामणि दाई, मणि दाई हुनुहुन्छ।
ए
उहाँ चाहिँ एकदम अब ऱ्याफ्टिङको हिसाबमा भन्नुहुन्छ भने चाहिँ एक्सपर्ट होइन।
ए ओके।
नल्स भनेको नेसनल आउटडोर लिडरसिप स्कुल, यो चाहिँ अमेरिकामा छ।
ए ए
उहाँ चाहिँ त्यहाँबाट सर्टिफाइड ऱ्याफ्टिङ गाइड हो र उहाँ अहिले सिनियर अब तपाईँको चाहिँ के अरे इन्टरनेसनल ऱ्याफ्टिङ फेडरेसनहरूमा जजको काम पनि गर्नुहुन्छ कहिलेकाहीँ होइन।
ए ओके।
अब उताबाट इन्भिटेसन आउँदाखेरि अब उहाँ इयरली चाहिँ युएस जानुहुन्छ ट्रेनिङको लागि। उहाँले इन्डियामा आउने ट्रेनिङहरू, नल्सले गर्ने ट्रेनिङहरू उहाँ हेर्नुहुन्छ होइन।
ए ए ए
उहाँ एकदम सिनियर हुनुहुन्छ। अनि दाइले चाहिँ मदनजी तपाईँ र म बसेर काम गर्नु पऱ्यो भन्नुभयो। मैले त्योभन्दा पहिला पनि उहाँसँग काम गर्ने अवसर पाएको थिएँ।
ए
हामीले चाहिँ अर्को एउटा कम्पनी थियो, त्यो कम्पनीमा हामी सँगै काम गर्थ्यौँ अनि एज अ पार्टनर होइन अर्को कम्पनीमा। अनि त्यो पछि त्यो कम्पनीबाट चाहिँ हामी अल्टरनेटिभ नेपाल भन्ने कम्पनी थियो, त्यो कम्पनीबाट चाहिँ अब दाइ पनि निस्किनु भयो अनि म पनि यता आएँ।
ए
अनि त्यो भएपछि अनि म यता आइसकेपछि दाइले भन्नुभयो अब म यहाँ छु भन्नु त ठिक छ, म यहाँ छु, तपाईँ उताबाट हेर्नु म यताबाट हेर्छु, जहाँबाट नि कम्पनी त चलाउन सकिहालिन्छ नि भन्ने भयो। हाम्रो सुरुवातमा चाहिँ राम्रो भएको थियो, तर कोभिडले गर्दाखेरिमा बिचमा अलिकति गाह्रो बनायो।
ए
तर अब अहिले अब ठिकै चलिरहेछ, राम्रै छ।
है।
एक्सपेक्टेसनहरू हुन्छ, कर्णाली एक्सपेक्टेसन, सुनकोशी एक्सपेक्टेसनहरू हामी गर्छौँ, ट्रेकिङहरू हामी गर्छौँ।
भनेपछि त्यो चाहिँ जुन अजीहरूको इन्क्वायरी आउने चाहिँ बढी त्यसमा जान्छ बढी चाहिँ प्रिटी मच।
विदेशीहरूको चाहिँ अब क्यानेडियनहरू हुन्छ, युएसबाट आउँछन् होइन, अब यता अस्ट्रेलियाबाट आउँछन्।
ए ओके। ए हो। नेपालमा चाहिँ होइन जस्तै सबसे फेमस के छ टुरिज्ममा, स्पोर्टिङ त्यो टुरिज्म स्पोर्ट्सहरू अथवा होइन इभेन्ट्सहरूमा, टुरिज्म स्पोर्ट्समा चाहिँ
अब टुरिज्ममा फेमस भनेको त अब ट्रेकिङ, माउन्टेनियरिङ नै भइहाल्यो होइन, त्यही नै हो, हामी पपुलर हुने नै त्यसमै हो।
त्यो नै होला होइन अहिले अहिले पनि नम्बरमै? अँ
अब ट्रेकिङको भन्नुहुन्छ भने लट अफ ग्रेड छ होइन।
अँ
अब तल तल सानो सानो पहाडहरू चढ्ने, जस्तो पुन हिल होइन, गोरेपानी जाने, अनि तपाईँको त के अरे यता लाङटाङको तल तल के भन्छ यिनीहरू छ नि त।
अँ
छ भने अब अलिकति अब अन्नपूर्ण तपाईँको चाहिँ अब लाङटाङ होइन, अब यता कञ्चनजङ्घा, मनासलु, यिनीहरू चाहिँ अब अलिकति हाई पनि भयो, बेस क्याम्प पनि भयो, एक्सपेक्टेसन टाइपको पनि गर्न मिल्यो होइन। अब अहिले चाहिँ तपाईँको ग्रेट हिमालयन ट्रेल भनेर पनि छ, त्यो इस्टदेखि वेस्टसम्मको छ।
त्यो पुरै रेडी भइसकेको छ हो के के छ?
अब त्यो गर्नेलाई त रेडी नै छ नि अब, तर
ए है, त्यो त्यस्तो गर्नेहरू पनि छन् अहिले ग्रेट हिमालयन ट्रेल धेरै छ है छनलाई।
अब एकदम रेयरै हुन्छ नि त्यो त, किन त्यो 1-1.5 महिना 2 महिनाको हुन्छ नि त, महिनौ लाग्छ।
ओके। ए जस नेपालमा अनि जस्तै यहाँको अब मान्छेले गयो होइन नेपाल घुमेर आयो, कम्प्लेन चाहिँ केमा बढी उनीहरूको चाहिँ यो चिज भइदिएको भए चाहिँ नेपालमा वुड have been better भनेर चाहिँ?
नेपालमा सबैभन्दा मैले यहाँको खैरीहरूसँग कुरा गर्दाखेरिमा चाहिँ फर्स्ट अफ अल चाहिँ उनीहरूले के भन्छ भने एयरलाइन्सको सेफ्टी भन्छ कि, अलिकति उयो गर्ने मान्छे जस्तो कुन एयरलाइन्स जान्छ भनेर सोध्छ कि फर्स्टमा होइन,
ए भनेपछि तिनीहरूलाई पनि यिनीहरूले पनि रिसर्च गरेर they know होइन?
रिसर्च गरेको हुन्छ। अनि जस्तो सिङ्गापुर जान्छ भने चाहिँ okay we can trust that भन्ने टाइपको चाहिँ एकदम हुँदो रहेछ कि Nepal जानेमा कि होइन, सिङ्गापुर एयरलाइन्स जान्छन् भने सबै एयरलाइन्स चाहिँ उनीहरूले ट्रस्ट गर्दो रहेछ कि।
ए ओके ओके, नेपालै जानेमा चाहिँ not. A ओके। ए ओके।
अनि अर्को कुरा भनेको गएर घुमेर आउने मान्छेको चाहिँ अरू कुरा चाहिँ नेपालीहरू एकदमै हम्बल छ, सपोर्टिभ छ, एकदम रेस्पेक्ट गर्छ, स्माइलिङ फेस छ होइन, एकदम राम्रो सर्भिस छ, सबै भन्छ। तर एउटा कुरा चाहिँ जहिले पनि के भन्छ नि, अलिकति फोहोर छ भन्छ कि
है अहिले त अलि बिस्तारै सफा हुँदै हो कि नेपाल
होइन। नेपाल अब पहिलाको तुलनामा त अब सफै छ है, अलिकति सफादेखि हुँदैछ भनौँ।
है? है अहिले चाहिँ है अहिले।
बाटोहरू पनि राम्रै छ। म अस्ति भर्खरै गएर आएँ, तर त्यो पहिला जानुभन्दा अहिले चाहिँ बाटोहरू पनि ठिकै छ। पोखरा जाने बाटो र चितवन जाने, किनभने मेन भनेको टुरिज्म त अब काठमाडौँदेखि फ्लो भएर पोखरा र चितवनमै त हुन्छ नि मेजर त होइन। त्यो बाटो अब काठमाडौँदेखि मुगलिङसम्मको बाटो पनि बन्दैछ, मेबी यो वर्षसम्ममा राम्रै हुन्छ होला। लगभग लगभग धेरै बनेको छ, धेरै राम्रै छ।
अनि मदनले नेपाल घुमेको होइन, तर एकदमै अन्डर रेटेड डेस्टिनेसन चाहिँ कुन हो जस्तो लाग्छ त?
हजुर,
भनेर धेरै मान्छेहरूले चाहिँ
नगएको
भन्नाले त्यो आफ्नो बकेट लिस्टमा नराखेको के हुन्छ नि, जस्तै थाहा नपाएको हो कि एकदम यो चाहिँ अन्डर रेटेड नै हो एकदमै।
यस्तो छ। अब म नि धेरै त्यस्तो एकदमै धेरै घुमेको त होइन, तर अब पश्चिमको डेस्टिनेसनहरू छ नि, जस्तो चाहिँ राराहरू अनि सेफस्कुन्डोहरू, अनि त्यो डेस्टिनेसनहरू चाहिँ एकदम कम्पेयर टु अरू डेस्टिनेसनभन्दा धेरै क्वालिटीको छ होइन।
है।
त्यहाँको चाहिँ सबै कुरा भनौँ न हुँदाहुँदै पनि त्यो कुराहरू चाहिँ पछि परेको छ त्यहाँनिर। अलिकति अब केले हुन्छ त भन्दा त्यो सेफ्टीकै कुरा आउँछ कि, जस्तो चाहिँ जुन जुन चाहिँ हाम्रो माउन्टेनमा चल्ने एरोप्लेनहरू छ नि, त्योलाई ट्रस्ट गर्न अब हामी आफैलाई पनि ट्रस्ट गर्न कतिपय ठाउँमा, किनभने टु मच एक्सिडेन्ट हुन्छ नि त, त्यसले गर्दा हामीलाई आफूलाई पनि ट्रस्ट गर्न गाह्रो छ भने अब विदेशीले कसरी ट्रस्ट गर्छ भन्नु होइन।
हो।
अन्त फेरि एकदमै त्यहाँनिर चाहिँ के हुन्छ भने सिजनको बेलामा जस्तो चाहिँ अक्टोबर नोभेम्बर सिजन हो, नेपालको मेन टुरिज्मको लागि सिजन त अक्टोबर नोभेम्बरै हो होइन, बेस्ट सिजन पनि हो भ्यूको लागि सबै हिसाब, हरेक हिसाबले, वेदरको हिसाबले।
हो।
तर त्यतिखेर चाहिँ अब हाम्रो चाडपर्व पर्ने भएको भएर जताततै चाहिँ जेमा पनि भिड हुने, महँगो हुने टाइपको चाहिँ हुन्छ कि टुरिस्टहरूलाई पनि, फेरि घुम्न जाने भिजिटरहरूलाई नि।
ए, नेपालमा चाहिँ मैले यो यस्तो खोजेँ, जस्तै होइन मदनले अब जस्तै टुरिज्ममा इन्भल्भ भएको भएन, नेपालमा सपोज कसैले एकदम अनलिमिटेड फन्डिङ दियो होइन मदनलाई, ल एउटा एकदमै मेगा प्रोजेक्ट बनाउनु भनेर यदि कसैले दियो भने चाहिँ के बनाउँथ्यो होला मदनले?
मैले सबैभन्दा पहिला बनाउनु पर्ने त एयरपोर्ट दाइ।
नेपालमा नेपालमा त्यो not enough है त्यसले के के
एक त एयरपोर्ट साह्रै सानो छ, तपाईँको छिर्दैखेरि त्यहाँ तिनवटा पाँचवटा जहाज एकैचोटि आयो आउँदाखेरि छिर्ने र टेक्ने ठाउँ छैन। दोस्रो कुरा अब कस्तो भने अब हामी यतातिर अब आएर गइसकेपछि त्यो एयरपोर्ट चाहिँ साह्रै लाग्छ कि, त्यो एयरपोर्टै साह्रै कस्तो भने केही पनि नभए जस्तो है, त्यस्तो लाग्छ कि त्यहाँभित्र।
है
अनि अर्को कुरा चाहिँ एयरपोर्टलाई व्यवस्थित बनाउनु पर्छ र चाहिँ के छ भने आजभोलि चाहिँ अलिकति कम भएको छ।
अलिकति।
न पहिलादेखि चाहिँ कस्तो भने विदेशीहरू नेपालमा जाँदाखेरि त्यहीँ हुन्छ नि अब के मेरोमा आइज मेरोमा आइज भनेर त्यहाँनिर त्यो ट्याक्सीमा हुन्छ नि, ट्याक्सी चलाउनेहरू अब गाडीको मान्छेहरूले चाहिँ तान्न आउने, त्यो चाहिँ एकदम त्यो कस्तो हुन्छ भने त्यो चाहिँ विदेशीहरूलाई मन पर्दैन।
ए त्यो अहिले पनि छ है, त्यो अहिले पनि छ है त्यो के के छ?
स्टिल गर्छन् तर पहिला जस्तो चाहिँ ठ्याक्कै ढोकाइमा चाहिँ जाने स्थिति चाहिँ अलिकति अलिकति व्यवस्थित छ, तर त्यो चाहिँ एकदम इम्पोर्टेन्ट देखिन्छ कि, किनभने अब त्यहाँ हाम्रो छिरेर देखाउने कुरै त एयरपोर्ट हो त सुरुमै, सो सेफै नलाग्ने टाइपको देख्यो भने मान्छे जाँदैन नि त,
अहिले चाहिँ अलिकति म्यानेज है। त्यही त है, आफू अब किनभने यहाँ चाहिँ अब सर्टेन टाइम हुन्छ, 15 दिनको लागि मात्रै टाइम हुन्छ।
गएको हुन्छ, उनीहरू त टाइम वेस्ट गर्न चाहँदैन।
त्यही त है। I think traffic हुन त ट्राफिक त अब अहिले कस्तो छ ट्राफिक भने रिसेन्टली गएर आयो है तिमी, ट्राफिकहरू अथवा रोड्स कन्डिसन कस्तो छ अहिले यो काठमाडौँबाट
रोड अब काठमाडौँमा ठिकै छ, काठमाडौँमा ठिकै छ, अब पोखरातिर पनि ठिकै छ, चितवनमा एकदम राम्रो छ रोड है, कम्पेयर टु
है? चितवनको है अहिले एकदम ड्रास्टिक चेन्ज भयो क्या है चितवन। मैले 3 वर्ष भयो म नगएको चाहिँ होइन, तर
चितवनको रोडहरू चाहिँ एकदम राम्रो छ दाइ।
अहिले चाहिँ राम्रो बनाएको छ होइन।
किनभने मैले पोखरा र काठमाडौँ यो पटक जाँदाखेरि पोखरा काठमाडौँ तिनै ठाउँमा गएँ, त रोडमा चाहिँ त्यो रोड चाहिँ सबै पिच भएपछि कस्तो हुँदो रहेछ भने यसै सफा देखिँदो रहेछ कि, कस्तो भने गाडीको चक्कामा धुलो लाग्दैन, हिलो लाग्दैन पिच रोड भएपछि, अनि त्यो रोड त्यसै सफा भयो होइन। जस्तो चाहिँ कम्पेयर टु चितवन र पोखरामा, चितवन र पोखरा जाँदाखेरिमा चाहिँ मलाई पोखरामा धेरै धुलो लाग्यो योपटक, किनभने पोखराको बाटोहरू चाहिँ धेरै खाल्डाखुल्डी थियो, अनि त्यसले गर्दाखेरिमा चाहिँ तपाईँको पोखरा बाटोभरि त्यो हुन त त्यहाँ धेरै पानी पनि पर्छ होइन, रोड छिटो बिग्रिन्छ, तर चितवनमा चाहिँ धुलो छैन कि, त्यो चाहिँ एकदम राम्रो, बाटोमा धुलो देख्नुहुन्न तपाईँ अहिले।
ए हो र? ए अहिले है गुन्जनगर भने अहिले त पुरै अभियसली धेरै अगाडि पुगेको हो होइन, पिच रोडहरू चाहिँ धेरै अगाडि भएको हो नि त होइन।
हो,
गुन्जनगर पहिलाको गुन्जनगर र अहिले के छ, के ड्रास्टिक चेन्ज भयो है अहिले?
अब अहिले सबै बाटो पिच छ होइन, मेन कुरा त्यो भएपछि धेरै चेन्ज हुँदो रहेछ। अब सबैको घर घरमा बिजुली पुगेको छ होइन, अझै नि कतै कतै छिटपुट थियो भने अहिले छैन नि त, अब त्यो अलिक व्यवस्थित भयो, अब सबै कुरा छ।
त्यो त पहिल्यै थियो नि होइन गुन्जनगर त।
अब जस्तो तपाईँको अब पहिला पहिला मैले चाहिँ के फिल गरेँ भने पहिला पहिला हामी चाहिँ नारायणघाटमा गएपछि सस्तो हुन्छ भनेर नारायणघाटमा सपिङ गर्न जान्थ्यौँ भने अहिले चाहिँ त्यहीँको लोकल मार्केटहरू चाहिँ नारायणघाटभन्दा सस्तो छ कि।
ए हो र? ए गुन्जनगरमा है।
गुन्जनगरमा भन्दा नि हाम्रो त्यो भनौँ न अब रामपुर भयो, हेल्थ पोस्ट भयो होइन, सातनगर भयो, चनौली भयो, चनौली पनि कत्रो ठुलो बजार छ नि त, त्यहाँ हरेक कुरा पाइन्छ।
त्यो एरियातिर होइन? हो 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 नि, ठुलो।
नारायणघाटमा भन्दा त्यहाँ सस्तो छ, मिलाएर पाइने।
चनौलीमा है।
चनौलीमा ब्याङ्कहरू एभ्रिथिङ छ नि त अहिले त।
त्यही त। हो, चनौली त पहिला पनि होइन, पहिला पनि अब सर्ट अफ चोकै त हो नि होइन चनौली।
चोकै हो।
अनि अहिले त अब सारनगर, अभियसली सारनगर टाउनमा पनि अब स्टेडियम बनाएको छ होइन, लाइक अलि जस क्लासको स्टेडियम बनाएको छ होइन। I was very impressed क्या लास्ट छुट्टी जाँदाखेरि। सो I think happening नेपालमा पनि होइन भइरहेछ होइन।
केही न केही भइरहेकै छ।
टक्क। अनि अस्ट्रेलिया छोडेर नेपाल जमजम जस्तो हुँदैन कहिले कहिले?
होइन, अब यस्तो छ, नहुने भन्ने त कुरै भएन। आफू त्यही जन्मेको, अब त्यहाँ गएपछि यता फर्केर आउनु त गाह्रै हुन्छ नि त, होइन र? होइन, अब त्यो सबैलाई हुने कुरो।
त्यो दुई गरेको
अब तर के भने अब बाध्यता हुन्छ, अब बच्चाहरू यहाँ छन्, यहाँ पढिरहेछन्, अब यहाँबाट लगेर त्यहाँ पढाउने कुरा नि भएन, फेरि पढ्न नि अब नेपाली राम्रोसँग नजान्ने भइसक्यो होइन।
है।
धेरै कुराहरू हुँदो रहेछ। पहिला लाग्थ्यो कि अब आउने बित्तिकै नेपाल फर्किने हो भन्ने जस्तो लाग्थ्यो भने बस्दै बस्दै गएपछि सबै कुरा ऊ भइसकेपछि अब फर्किन त फर्किने, तर कहिले फर्किने भन्ने कुरा चाहिँ अब के भन्ने।
है, त्यही त।
अब
चितवन स्पेसली सारनगर गुन्जनगरतिरका पनि धेरै छन् त होइन, मेलबर्नमा भेटिन्छ नि त होइन, धेरै छन्।
मेलबर्नमा धेरै छन्, धेरै छन्।
सायद अस्ट्रेलिया वाइड नै होइन चितवनको सबसे धेरै भएको मेलबर्नमा हो कि?
अब जनसङ्ख्याको हिसाबले हेर्दाखेरिमा चाहिँ यहाँ चितवनकै जोसँग भेट्दा पनि भन्नुहुन्छ कि ओ चितवनकै मात्रै भेटिन्छ, चितवनकै मात्रै भेटिन्छ भन्ने कुरा हुन्छ होइन।
हो, त्यही त छ, म्यासिभ छ। के छ त अब प्लान के छ त फ्युचरको? अरू अरू चारवटा दुईवटा बिजनेस भएन, अरू थप्ने नथप्ने?
बिजनेस यस्तो छ अब अहिलेसम्म रोमिङ नेपाललाई चाहिँ अब हामीले घरबाटै चलाइरहेको अवस्था थियो होइन, होम बेस्ड बिजनेस थियो भने अब हामी चाहिँ मार्केटमा अब आउने तयारी गरिरहेछौँ, अफिस राख्न खोजिरहेछौँ हामीले होइन।
अब चाहिँ अफिस लिएर ए ओके।
अफिस राख्छौँ होला सुन विदिन एक डेढ महिनाभित्रमा त्यो हुन्छ। अब त्यो बाहेकको चाहिँ अब अरू कुरा त अब हेरौँ, काहीँ अपर्च्युनिटी भयो भने अरू पनि गर्न सकिन्छ, हेरिराखेको छ।
तर अहिले फ्यामिली यताउता है बिजी।
फ्यामिलीको टाइम त अब बिजी नै हुन्छ, बच्चाहरूलाई बिहान स्कुल पुऱ्याऊ, लिन जाऊ होइन, अनि आफ्नो काम म्यानेज गर, कम्युनिटी वर्क म्यानेज गर, बिजनेस म्यानेज गर। सजिलो छैन तर ठिकै पनि छ, राम्रै नै हो बिजी भएको, सकिन्छ भने।
ठिक छ, ठिक छ,
अब त्यस्तो वृद्धि नै होइन, तर अब के छ भने रोमिङ नेपाल इस्टाब्लिस गर्दा जिरोबाट सुरु गरेको अहिले राम्रै छ भन्छु म चाहिँ।
हो ठिक हो, नाइस।
जिरै थियो नि त।
ठिक छ यार, thank you Madan. रमाइलो भयो गफ होइन, थोरै भयो, छोटो भयो, फेरि फेरि बसौँला। यस आएर आएर यसरी टाइम दियो होइन। It was very nice talking to you.
Thank you दाई, तपाईँले मलाई यहाँसम्म बोलाउनु भयो, म आउन पाएँ, तपाईँसँग कुरा गर्न पाइयो। कहिलेकाहीँ कफी खाएर कुरा गरौँ पनि भनिरहेको हुन्छ, तर मिलिरहेको थिएन। आज चाहिँ झन् मजाले कुरा गर्न पाइयो होइन, पुरानो पुरानो यादहरू पनि सम्झिन पाइयो होइन, के के भइरहेछ, कस्तो भइरहेछ भन्ने कुरा पनि थाहा पाइयो।
ठिक छ, thank you यार।
त्यही त हो।
ठिक छ, हुन्छ, thank you.